के अरे ए साथी हो, गिट्टी बोकौँ है त्यो जेसिबीमा।
नमस्कार हजुर।
नमस्कार।
होइन, हाम्रो अनि धरान उपमहानगरपालिकाको मेयर साहब र धरान 10को वडा अध्यक्ष बोल्नु हुँदा तपाईँ त साह्रै खुसी हुनुभयो नि।
खुसी न खुसी हामी त, साह्रै राम्रो लाग्यो।
हो, कति खुसी हुनुहुन्छ?
धेरै यति
उहाँहरूलाई के भन्नुहुन्छ त आन्टी?
धन्यवाद, यसरी नै मिलेर गर्नुपर्छ।
ओहो, ल हस् हस्।
राम्रो के, साह्रै खुसी, अरू बेला भन्दा आज खुसी लाग्यो।
हजुर, आज काम गर्न जोस आयो हजुरलाई।
जोस आयो दुईजना मिलेर।
ल, नै हाम्रो दत्तकुमार लिम्बूज्यू पनि हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको मामा।
ल यता यो गाडी। हजुर, आरामै आरामै
आराम हुनुहुन्छ मामा? श्रमदानमा, गर्मीमा, घाममा।
हात भइहाल्छ नि अलिअलि।
ल यस्तो छ दर्शक महानुभावहरू।
यतिको त अहिले अब
हजुर,
अहिलेको इतिहासमा सबैभन्दा गर्मी यो साल हो।
38-38 डिग्री पुग्यो धरानमा है। हजुरले सबैजना श्रमदाताहरूलाई के म्यासेज पठाइदिनुहुन्छ मामा यहाँदेखि? यस्तो गर्मी, चरम गर्मी छ।
अब मेसेज त के भन्नाले सम्पूर्ण तपाईँको यो मिडियामा सम्पूर्णलाई भन्छु, देश त्यसै बन्दैन, यसरी दुःख गर्नुपर्छ, गर्मी भनेर हुँदैन।
हजुर हजुर, अह
योभन्दा गर्मी बाहिर विदेशमा अरबमा हाम्रो मान्छेहरूले पेटको लागि हेर्नुहोस् कति ज्यान बेचेर बसेका छन्, कति गर्मी छ। त्यो हेरी त यहाँ त के गर्मी छ र, यहाँ त भर्खर 37-36 डिग्री सेल्सियस त्यस्तै, तर ह्युमिडिटी मात्रै अलिकति गरौँ छ, हावा चलेको छैन।
अह हजुर हजुर हजुर।
र तपाईँ नढली काम गरौँ होइन, यस्तै हो। देश विकास गर्नुको लागि जनता नै अगाडि लाग्नुपर्छ, जनता लागेन भने देश बन्दैन।
यो विवादित जुन सडक थियो नि मामा, यो त धरान 10 र मेयर हर्क साम्पाङज्यू बिच अलिकति विवाद पनि चर्केको हो, तर आज पूर्ण रूपमा अब यो काम पनि थालिएको छ, केही समय रोकिएको थियो।
यो यसो जनता जनार्दन, जनता जनार्दन, जनताले गरेपछि केही मिस्टेक छैन, त्यही हो।
यसलाई चाहिँ कसरी हेर्नु? हजुर, तपाईँलाई गर्मीमा त्यति भएन मामा, एउटै मात्रै अन्तिममा प्रश्न गर्दैछु।
हजुर
जुन पछिल्लो समयमा धरान उपमहानगरपालिकाको आदरणीय नगर प्रमुख र उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू बिच एक किसिमको खटपट आएको छ नि, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर। म त के भन्छु भने नि, दाउरा पनि आगो ठोसेन भने बल्दैन क्या। यस्तै हो, यस्तै एउटा कराउने हुनुपर्छ, एउटा गर्ने हुनुपर्छ।
हजुर
गर्नेले जित्छ, कराउनेले जित्दैन है, कराउनेले जित्दैन, गर्नेले जित्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यस्तै हो, कोही कराउने हुनुपर्छ।
तर श्रमदाताहरूले गरेको निस्वार्थ काम र नगरबाट खर्च गरेको जस्तै जाली र यी रडहरूको विषयमा जुन नगर प्रमुखज्यूले चाहिँ अनुगमन गरिदिनुहोस् न भन्दाखेरि उहाँले चाहिँ अनुगमन गर्दिनँ, यो नगरबाट गरेको होइन, किनेको थाहा छैन भन्ने अभिव्यक्ति दिनुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो यस्तो हुँदो रहेछ क्या, त्यो मेलमिलाप नभएपछि त्यही हो।
हजुर, तर उहाँहरू दुईजनामा सहकार्य भएन भने त फेरि धराने जनताले त दुःख पाउँछन्।
सहकार अब यसो त्यो चाहिँ त्यही हो, त्यही भनेर चाहिँ जनता सचेत हुनु पर्यो, जनताले नै कुरो बुझ्नु पर्यो, कुन पक्ष राम्रो र कुन पक्ष नराम्रो भन्ने जनताले बुझ्ने हो होइन।
हजुर हजुर, हजुर,
उहाँहरूको अब उपमेयरको विकास गर्ने तरिका कस्तो छ र हर्क साम्पाङको विकास गर्ने कस्तो छ, त्यो चाहिँ जनताले मूल्याङ्कन गर्ने, हामीले होइन, जनताले मूल्याङ्कन गर्ने। हामी त के हो र, जसले राम्रो विकास गर्छ त्यसको पछाडि लाग्ने हो होइन र।
चाहे त्यो स्वतन्त्र होस् या पार्टी होस्।
चाहे उप पार्टी होस् चाहे स्वतन्त्र होस्, म यी काङ्ग्रेसै आएर पनि केही गऱ्यो भनेदेखि म त अगाडि अगाडि जाँदा म अझै त एक हप्तासम्म 150-200 जना मान्छेको एक हप्तासम्म त खाजा पानी खुवाउँछु लु, उहाँहरूले त्यस्तो गर्नुभयो भने, पार्टीहरूले गर्नुभयो भने, चलायो भने 2-4 लाख रुपियाँ मलाई के जस्तो लाग्दैन।
यदि पार्टीको मान्छे आएर यो किसिमको अभियान चलाउनु भयो भने। हजुर,
देश बन्नु छ भने 2-4 लाख रुपियाँ केही पनि होइन।
अह
त्यत्रो म इराक, अफगानिस्तान, इराकमा तपाईँको 4-5 लाख रुपियाँ तलब खान्थेँ होइन।
अह हजुर
आखिर त्यो के शर्त त भयो। अब आयो बगरकोटमा सक्यो, कति बगरकोट सक्यो, कोही कता सक्यो।
हजुर,
बरु त्यो पैसा चाहिँ मैले यहाँ जनता र समाज धरानलाई गरेको भएदेखि त कति राम्रो हुन्थ्यो। अहिले म त्यो सोच्दैछु कि विकास गर्नको लागि चाहिँ आफ्नो देशमै अभियान, देशमै चिन्तित हुनुपर्दो रहेछ क्या।
अह
किनभने मैले एउटा अनुमान के गरेँ भने युकेमा गएँ, जर्मनमा गएँ, जहाँ जाउँ त्यहाँ एउटा कमिलालाई टेकौँ त, किन मलाई टेकेस्, Fucking who are you, त को होस् भन्छ।
हजुर, अह हजुर, अह अह अह
तर यो देशको कमिला मैले टेकेँ भने के भन्छ दादा, आइज ओपन फाइट, तेरो बाउसँग पनि लडे, तेरो बाजेहरूसँग पनि लडे, त मुला अहिले के होस् त लड्छु भन्छ।
हजुर हजुर अह
मर्दाखेरि नेपालको कमिला र नेपालको मान्छे मऱ्यो भने उनीहरूको हंसहरू भेट भएर गफ हुन्छ, तर बाहिर विदेशको कमिला छ टेक्यो भने I don't know you भन्छ, अनि चिन्दिनँ भन्छ त्यो।
अह मामा यो तपाईँले नि यो साह्रै हजुर यो हँस्यौली र ठट्यौली तरिकामा साह्रै राम्रो सन्देश छोड्नुहुन्छ नि मामा, यो चाहिँ मलाई गजब लाग्छ।
हजुर, होइन
यो तपाईँको कति सालदेखिको थियो मामा, अलिकति खुलाउनु मिल्छ? हुन त अस्ति एउटा संवादमा पनि खुलेको त छ।
यो यस्तो छ, यो म आज मात्रै होइन, म पहिले भर्ती हुनुभन्दा अगाडि स्कुलको लेभलमा पनि म त्यस्तै खालको थिएँ।
अँ ए
स्कुलमा पनि डान्स गर्ने, अहिले यो ब्याङ्केटमा चाहिँ अलि पछि धेरै चाहिँ पल्टनमा गइकन ब्याङ्केटमा गर्ने काम थियो मेरो है, त्यही भएर।
व्यङ्ग्यात्मक हिसाबले सन्देश दिनुहुने सन्देश। हजुर ल हस् मामा, धन्यवाद छ केही कुरा राखिदिनु भएको छ।
हुन्छ, ल ल ल।
उहाँ हुनुहुन्छ दत्त कुमार लिम्बूज्यू, तपाईँहरूले चिनिराख्नु भएको। धरानमा पछिल्लो समयमा यो किसिमको अभियान सञ्चालन भइरहेको छ। दर्शक महानुभावहरू, भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले यो किसिमको श्रम अभियान देखिराख्नु भएको छ। निरन्तर रूपमा धरानमा पछिल्लो समय यो जुन बाटोमा जुन एक या केही महिना अगाडि मात्रै यहाँनिर श्रम अभियानबाट बाटोको ड्रेन निर्माण गर्ने काम सुरुवात गरेको थियो। बिचमा धरान 10 को आदरणीय वडा अध्यक्ष विवेक राजीवसँगको केही विवादपछि रोकिएको थियो भने आज पूर्ण रूपमा यो सञ्चालनमा आएको छ र यो कामको स्थिति हेरिरहँदाखेरि यो केही दिनमै यहाँको ड्रेन निर्माण सम्पन्न हुनेछ। दर्शक महानुभावहरू, भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। यो छ पूर्ण रूपमा मैले तपाईँहरूलाई यहाँको दृश्य भने म तपाईँहरूलाई अवश्य देखाउने नै छु। यो किसिमले गर्मीमा अत्यन्तै धेरै श्रमदाताहरूको उपस्थिति रहेको तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। ल हेर्नुहोस्, ल यो छ दर्शक महानुभावहरू, अत्यन्तै ठुलो सङ्ख्यामा श्रमदाताको यहाँनिर उपस्थिति रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर आदरणीय धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू यस्तो घाममा पनि उहाँको हातमा तपाईँहरूले यति ढुङ्गा देख्नु भएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, श्रम अभियान निरन्तर जोडसोरले गर्दैछ र लगायत थुप्रैजनाको यहाँनिर उपस्थिति रहेको तपाईँहरूले दर्शक महानुभावहरू। अत्यन्तै चरम गर्मी छ 36 धरानमा अहिलेको तापक्रम हेर्ने हो भने दर्शक महानुभावहरू 36-37 डिग्री सेल्सियस पुगेको छ। चरम गर्मीमा पनि दर्शक महानुभावहरू यो किसिमले श्रम अभियान निरन्तर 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 छ। तपाईँहरूले भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो किसिमले यहाँनिर श्रम गरिरहेको छ। म केही प्रतिक्रिया भने अवश्य लिन नै छु। ल हेर्नुहोस्, उहाँहरू एकदमै रमाइलोसँग श्रम गर्दै हुनुहुन्छ। उहाँहरूले श्रम सँगसँगै ल हेर्नुहोस्, ल उहाँहरूले अत्यन्तै चर्को घाममा पनि अत्यन्तै राम्रोसँगले गीत गाएर उहाँहरूले श्रम गरिराख्नु भएको यो दृश्य दर्शक महानुभावहरू। मेयर हर्क साम्पाङज्यू स्वयं आफै पनि यहाँनिर खटेर स्वयं गरेर श्रम गरिराख्नु भएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् हाम्रो यहाँनिर ल चरम गर्मीमा पनि
होइन, म कुरिया गाडी चाहिँ पठाउनु हो।
उहाँहरूको चाहिँ नि काखमा तपाईँहरूले यतिकै अजम्बको ढुङ्गाहरू देख्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो किसिमको श्रम निरन्तर भइरहेको छ दर्शक महानुभावहरू। भिडियोलाई भने हेर्दै गर्नुहोला। म तपाईँहरूलाई नै यहाँको रिपोर्टिङको लागि अहिले आएको छु भने यहाँनिर तपाईँहरूले टिपर र जेसिबी साथसाथै दुईवटा जेसिबी र धरान उपमहानगरपालिकाकै गाडीसहित सयौँ श्रमदाताहरूसहित यहाँनिर ड्रेन निर्माण गर्ने काम अहिले धमाधम भइरहेको छ दर्शक महानुभावहरू।
यस्तो छ। ल हेर्नुहोस् त, श्रमदाताको यत्रो ठुलो भिड तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हाम्रो सानो भाइ हुनुहुन्छ, उहाँको हातमा अत्यन्तै ठुलो ठुलो ढुङ्गाहरू उहाँले उचालिराख्नु भएको तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ दर्शक महानुभावहरू। मेयर हर्क साम्पाङज्यूले आफैले पनि यहाँनिर उहाँले लिड गरिराख्नु भएको छ। चरम गर्मी छ, त्यही पनि धराने आम श्रमदाताले यहाँ गर्मी भनेका छैनन्।
ल के अरे लु अब सिमेन्टको काममा लागौँ। के अरे कता हौ यहाँ?
ल दर्शक महानुभावहरू,
लु लु जाली झारौँ, जाली झारौँ, लु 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 छिटो गरौँ।
तपाईँहरूले यहाँनिर
पर हाम्रो जाली बुन्दै छैन है।
दर्शक महानुभावहरू, यो छ पछिल्लो समयमा धरानमा अलिकति केही विवादित विषयवस्तुहरू भए पनि श्रम अभियान भने निरन्तर छ यहाँनिर। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, उहाँ सधैँ आइरहनु हुने श्रमदाता सिस्टर हुनुहुन्छ। ल हेर्नुहोस्,
ए कराउन है, कति नकराएको अनि छिटो मेलो सर्छ क्या अलिकति।
ल हेर्नुहोस्, यहाँनिर रड पनि यसरी बुनेर राखिसके दर्शक महानुभावहरू। सम्भवतः आज ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज सम्भवतः ड्रेनको अत्यन्तै सोलिङको काम या भनौँ ड्रेन निर्माणको काम अत्यन्तै छिटो पक्कै हुनेछ यहाँनिर।
ए के अरे प्रभातजी र प्रेमजी यता आउने, के हो जाली कानेर लाउने हो?
ल हेर्नुहोस्, यसरी बुनिएको रडलाई यहाँनिर भर्नको निम्ति पनि यो रेडी भइसकेको छ दर्शक महानुभावहरू।
लु लु आउनुहोस्। लु अब भटाटा सुरु गरौँ है, भटाटा सुरु गरौँ।
तपाईँहरूले यहाँनिर ल हाम्रो यहाँनिर प्राविधिक मित्र पनि आइसक्नु भएको छ र उहाँले केही यहाँनिर सल्लाह दिँदै हुनुहुन्छ। यतिकै काम हुँदैन, यहाँनिर श्रमदातासहित नगरकै प्राविधिक लगायतका या सब इन्जिनियर इन्जिनियरहरू पनि आउनुहुन्छ। यो ड्रेन निर्माण अत्यन्तै राम्रो तरिकाले काम भएको देखिन्छ दर्शक महानुभावहरू।
प्रेमजी तपाईँ यता आउनु पर्यो, तपाईँ यता आउनु पर्यो।
यहाँनिर प्राविधिक मित्र सरले पर्खेर नाप्दै पनि हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। निर्माण गरेको धेरैजसो ड्रेनहरू पूर्ण रूपमा प्राविधिक सिमेन्टकै आधारमा बनाइएको हुन्छ। यो भन्ने तपाईँहरूलाई मैले जानकारी गराएको छु। यतिकै श्रमदाताले मात्रै गरेका हुँदैनन्, पूर्ण रूपमा यहाँनिर धरान नगरका प्राविधिक सर या इन्जिनियर सब इन्जिनियरहरूले यसरी नापेर मात्रै यो काम गर्ने आधिकारिक तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
अब त्यो सिमेन्ट बालुवा पनि यतै ल्याउनु पर्छ है, यहीँ बनाएर एकैछिन गरिहाल्नु, अर्को पनि लगाएर फेरि गरिहाल्नु।
ल यस्तो छ।
अर्को बुन्दैछ तल गरियो भने ठिकै छ, यतिले चाहिँ निद्रा लाग्छ नत्र लाग्दैन। त्यहाँ बस्नु हुँदैन, पानी आउन आँट्यो।
हो। अध्यक्ष, अब यो जुन श्रमदान भइरहेछ नि होइन, अब मेरो हर्क साम्पाङज्यूको कार्यकालमा यो हुन त जनसहभागिताको कुरा त धेरै अगाडिदेखि नै हो, तर यो जनतासँग जुटेर गर्ने यो श्रमदानको सन्दर्भमा वडा अध्यक्षज्यूहरूप्रति चाहिँ बेला बेलामा आलोचना हुन्छ निकै होइन, कडा तपाईँहरूको विरोध पनि हुन्छ, टिप्पणी हुन्छ, सोसियल मिडियामा तपाईँले हेरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँहरू श्रमदानप्रतिको तपाईँहरूको दृष्टिकोणको बारेमा यसलाई तपाईँहरूले साँच्चै नै विरोधै गरेको हो कि होइन, तपाईँहरू साँच्चै नकारात्मकै हो तपाईँहरू श्रमदानप्रति?
ए अब तपाईँलाई भन्छु, छातीमा हात राखेर श्रमदानको विरोधी होइन, छातीमा यो विरोधै भन्दैन, विरोध शब्द नराम्रो सुनिन्छ। सुन्दाखेरि संवाद गर्दाखेरि सहकार्य नभएपछि चाहिँ आलोचना आउनु स्वाभाविक हो। राम्रो मान्छेमा आलोचना आउँछ, राम्रो व्यक्तिहरूमा है तपाईँको विवाद हुन्छ, कसले राम्रो गर्ने भन्ने कुराहरू हुन्छ। तर श्रमदानै चाहिँ विरोध गरेर चाहिँ कसैले गरेको पनि छैन, तर सहकार्य चाहिँ हुनुपर्छ होइन भन्ने हो। जहाँसुकै जोसुकै भए पनि सहकार्य चाहिँ हुनुपर्छ। म वाडाको अध्यक्ष भइरहँदाखेरि यहाँको टिएलओसँग मैले सहकार्य गर्नै पर्छ। उहाँहरूलाई जानकारी नगरिकन उहाँहरूको उपस्थिति बिना मैले निर्णय गर्नु पनि सक्दिनँ। उहाँको उपस्थितिमा उहाँहरूको राजी खुसी बिना उपभोक्ता समिति गठन गर्नु पनि सकिँदैन, यहाँको केही पनि गर्न सकिँदैन नि त। भनेपछि नगर प्रमुखले पनि वडाको प्रमुखहरूलाई समन्वय गरेर सहकार्य गर्यो, मजाले संवाद भयो। 5-6 20 गतेदेखि कुरा भयो मेयर नगर प्रमुख र 10 को अध्यक्षको, आज भइरहेछ 29 गते काम सुरु भइरहेछ। सबै कुरामा पर्याप्त छ, सबै कुरामा अगाडि बढिरहेछ नि त। अनि सहकार्य भयो भने सबै हुन्छ। एउटा घरमा श्रीमान श्रीमती एउटा दराज किन्नुमै बुढा भन्दाखेरि त बुढीले भन्दाखेरि पैसा कहाँदेखि ल्याउने, किस्तामा किन्ने कि क्यास किन्ने कि सल्लाह हुन्छ। त्यो त अब एउटा विकास गर्ने क्रममा सबै यहाँको यत्रो घर छ नि त, तपाईँको 43-44 घर दूरी छ, घर सङ्ख्या मात्रै। तपाईँको प्रपरली भन्दाखेरि खाली जग्गा सहितको तपाईँको 52-53 घर हुन्छ भोलि यो बाटोमा। भनेपछि उहाँहरू त्यत्रो 52-53 जनाको लागि सहकार्य गरेर समन्वय गरेर जानुपर्छ हामी भन्ने कुरा मात्रै हो। अब यो श्रमदान उहाँको एजेन्डा हो, उहाँले आफ्नो एजेन्डामा काम गर्नुहुन्छ, मेरो छुट्टै एजेन्डा छ। मैले चुनाव जितेपछि के गर्दैछु भन्दा मैले जनताको घरमा पत्र बाँडेको छु नि, त्यो पत्रमा काम गरिरहेको छु होइन। त्यो पत्र अनुसारले मैले पुरा गर्नुपर्छ मेरो प्रतिबद्धताहरू। उहाँले श्रमदानको लागि आग्रह गरेर उहाँको एजेन्डा उहाँले पुरा गर्दै जानुहुन्छ, मेरो एजेन्डा म पुरा गर्दै जाने हो। अरू कसैले विरोध गर्ने श्रमदानको खिलाफ जाने होइन, तर समन्वय गऱ्यो भने र सहमति गरेर चाहिँ तपाईँको प्राविधिक राखेर इस्टिमेट अनुसारले काम गऱ्यो भने काहीँ पनि विरोध पनि हुँदैन, आलोचना पनि हुँदैन।
यो बाटो चाहिँ बिचमा तपाईँलाई के पनि आरोप लाग्यो भने ठेक्कै लाउनुपर्छ भनेर तपाईँले भन्नुभएको सन्दर्भलाई चाहिँ बढी त्यसको आलोचना भयो क्या, ठेक्काबाटै गर्नुपर्छ, श्रमदानबाट सम्भव हुँदैन भन्ने खालको कुरा दिनुभयो।
होइन, त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि अब त्यो भत्काउने भनेर आदेश आउनु भयो नि त, मेयर साहबले आदेश गर्छु, आदेश भएपछि त पैसा छैन भन्नुहुन्छ होइन। अब पैसा छैन भने त के गर्नु, कहाँदेखि बनाउने होइन। अब यो भत्काउनु लगाइसकेपछि आदेश आएपछि सबै इस्टिमेटहरू अहिले यो जति पनि अहिले तपाईँको यो डिजाइन छ नि, यो डिजाइन सबै हामीले नगरपालिका किशोर अधिकारी इन्जिनियर, वडा नम्बर 10 को वडा अध्यक्ष विवेक म आफै भइहालेँ, मेरो वडाको इन्जिनियर मुकेश कुमार यादव, हामी सबैजनाको इस्टिमेटको यो डिजाइन हो, त्यो अनुसारको काम हुँदैछ।
त्यो अनुसारको हुँदैछ काम।
यो रड लगाएर गर्नुपर्छ भन्ने नै मै हो कि सोद्धा पनि हुन्छ किशोर अधिकारी इन्जिनियरलाई, यो रड लगाएर नत्र ऊ त्यस्तो थियो भने त यो चाहिँ यसलाई चाहिँ प्लम्बिङ वाल प्लम वाल भन्छ, सिमेन्ट र ढुङ्गाको मात्रै हुन्छ।
हजुर, ढुङ्गा र ढुङ्गाको
यो इस्टिमेट निकाल्ने नि मैले हो। यो इस्टिमेट त मैले मेयर साहबलाई सबै पठाइसकेको छु। यहाँ माथि फेरि स्ल्याब पनि लगाउनुपर्छ भनेर त्यो इस्टिमेट पनि छ, त्यो इस्टिमेट मैले मेयर साहबलाई पनि बुझाइसकेको छु र इन्जिनियरहरूलाई पनि सबैलाई बुझाएको छु। र दुईपट्टि ड्रेन बनाउनुपर्छ भन्ने हामीले नै बनाएको दुई साइडमा छ, यो यतापट्टि पनि छ, यो 3 फिटको भयो, यता 1.5 फिटको बनिनुपर्छ। अब त्यसमा अघि पनि भने अब यो ड्रेन दुईपट्टि बनिरहँदाखेरि खानेपानीको पाइप बिछाइदियो भने झन् सुन नसुगन्ध, बिजुलीको पोल यहाँ छ, अझै दुईपट्टि भयो भने झन् क्लियर हुन्छ, दीर्घकालीन लामो हुन्छ भन्ने हिसाबले चाहिँ हो।
यो एकदमै समन्वय गर्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो होइन।
यो त एकदम एकदम चाहिन्छ।
र त्यो समन्वय चाहिँ जस्तो तपाईँले अघि भने जस्तै मेयरज्यूबाट मात्रै हुने कि वडा अध्यक्षज्यूबाट पनि हुने हो?
मेरोबाट झन् मैले त फाइलै मात्रै यति पठाइसकेको छु यो बाटोको लागि, फाइलहरू उयोहरू गर्नुपर्ने मेरो प्रोसेसलेहरू यति थाकै छ। मेयर साहबकोमा दुई चारवटा त थाकै भइसक्यो, योजना शाखामा थाक भइसक्यो होइन, यहाँ टिएलओकोमा निर्णय मात्रै भएको कतिजना भइसक्यो। अब काम चाहिँ ढिलो भयो, अब बजेट छुटाउनु भएन। अस्ति नगरसभामा पनि हिउँदे नगरसभामा बजेट छुट्याएको भए सजिलो हुन्थ्यो, अब छुटाउनु भएन। त्यतिखेर पनि मेयर साहबले गाजाङ गुजुङ गाजाङ गुजुङ भइरहेको अवस्था छ। त्यसले गर्दा यो बजेट नभएर मात्रै, तर बजेट भएको भए चाहिँ ठेक्का लाउने पनि मेयर साहबै हो होइन, ठेक्का बन्द गर्ने पनि मेयर साहबै हो। हामीले त लगाइदिनु पऱ्यो ठेक्का भन्ने मात्रै त हो, हाम्रो त केही पनि छैन। हामीसँग वाडामा आएर सम्झौता गर्ने पनि होइन ठेक्काको प्रक्रियामा। ठेक्का लगाइदिनुहोस् भन्दाखेरि नगरपालिकादेखि लगाइदिने हो, वडा कार्यालयदेखि लगाउने होइन, अध्यक्षले लगाउने होइन, अध्यक्षको सिग्नेचर ठेक्कामा चल्ने हो, उहाँकै सिग्नेचर हो। उहाँले काम नराम्रो भयो भने बन्द गर्ने पनि उहाँै हो, काम राम्रो भयो भने पैसा भुक्तानी गर्ने पनि नगर प्रमुखै हो। अनि ठेक्काको भन्दा त ठेक्का लगाउने कि श्रमदान गर्ने, तर हुनु पऱ्यो, अब काम हुनु पऱ्यो।
काम चाहिँ हुनु पर्यो, जनताको काम हुनु पर्यो।
ठेक्कादेखि लगाउँछ भने अब यहाँदेखिको बाटो बाँकी पिच र यतापट्टिको ड्रेन चाहिँ अब ठेक्का लगाउने यो आर्थिक वर्षमा बजेट छुट्याएर भन्दै हुनुहुन्छ। अब त्यो बजेट छुट्याएर ठेक्का लगाए पनि, यो पिच बनाए पनि, उतापट्टिको ड्रेन बनाए पनि ठेक्का खोल्ने पनि नगरपालिकै हो, वडाको हातमा थिएन नि त्यो त। मेयरले नै ल ठोका खोल भनेर चाहिँ प्रमुख चाहिँ अलिकतिलाई योजनालाई सिग्नेचर गरेर दिने नै, तोक आदेश दिने नै मेयर साहब हो होइन, उहाँले नै ठेक्का खोलिदिनु, हामीले त खोल्ने होइन। अब उहाँले खोलिदिनु भयो खोल्यो, खोलिदिनु भएन भने श्रमदानै बनिन्छ भने बनाउँदा भयो।
श्रमदानबाट भएको काममा तपाईँको कुनै विमति असहमति छैन, काम हुनु पर्यो।
मेरो विमति छैन, तर इस्टिमेट अनुसारले चाहिँ काम हुनु पऱ्यो, त्यति मात्रै हो क्या मेरो भनाइ। अब किनभने अहिलेको यो हामीले उपभोक्ता समिति गठन गऱ्यौँ, त्यसको अनुगमनको संयोजक त्यो पनि के अरे यहाँदेखि माथिसम्म बनाउँदाखेरिको संयोजक पनि हामी वडा नम्बर 10 को मै वडा अध्यक्ष भएको कारणले गर्दा त्यो निर्णय पनि मेयर साहबकोमा पुगिसकेको छ।
हजुर
अध्यक्ष आउँछ, हेर्छ, अनुगमन गर्छ, भोलि इस्टिमेट गर्नु पऱ्यो। यो 3 फिट हो, मुनि मुनि 3 फिट जान्छ, 3 फिटको आउनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
यो अहिले ड्रेन छ नि, यो ड्रेनभन्दा 5-6 इन्च माथि मात्र उठ्नु पऱ्यो क्या। त्यहाँदेखि माथि उठ्यो भने त घर मुनि भयो नि त, ड्रेन माथि भयो घर मुनि जान्छ हो। त्यो भएको कारणले त्यो हेर्ने अनुगमन गर्ने समितिको संयोजक चाहिँ म भएर चाहिँ यो चाहिँ मुनिको 3 फिट बिछाएर सोलिङ गरेर लानुपर्छ, गर्नुपर्छ भनेर हेरेको मात्रै, भोलि नबिग्रोस् भनेर चाहिँ आएको म चाहिँ
यो श्रमदान भइरहँदा तपाईँ बेला बेलामा आउनुहुन्छ, हेर्नुहुन्छ, फेरि तपाईँ फेरि कहिलेकाहीँ यसो ढुङ्गा पनि बोक्नुहुन्छ कि हुन्न भन्ने प्रश्न उठ्ला फेरि।
हेर्छु, हेरिरहेको हुन्छु। अब त्यो तपाईँको ढुङ्गा बोक्नुपर्ने नबोक्नुपर्ने अब कोही कुन बेला आउँछु, अब अहिले अफिसदेखि आइरहेको छु, अब मेयर साहबको पो ढुक्क हुन्छ।
अँ अँ
हाम्रो त अफिस त कुरिराख्नुपर्छ, घरि नागरिकता भन्छ, घरि के भन्छ, कहाँ आएको आएको, अनि हिलेलाम्मे भएर त्यहाँ सिग्नेचर गर्नु पनि मिल्दैन होइन। अब समय परिस्थितिले जुर्यो। अब आज बिहिबार भयो, भोलि शुक्रबार हाफ हुन्छ, पर्सि शनिबार, कुन दिन हुन्छ बोकेको तपाईँहरूले देख्नुहुन्छ हुँदैन। अब यो कम्तीमा नि तपाईँको अब यहाँदेखि माथिसम्म बनाउँदाखेरि तपाईँको 12-13 दिन त लाग्छ।
तपाईँ लाग्छ।
अझै तपाईँको आज कति 19 गते हो, आज 29 गते हो, तपाईँको 3 गते 4 गते पानी नै पानी छ, फेरि 4 दिन कन्टिन्यू पानी पर्छ।
29 आज।
वेदर पनि हेरेर काम गर्नु पऱ्यो।
पक्कै पनि।
3 गते 4 गते त फेरि उता 3 गते 4 गतेदेखि उता त 4-5 दिन पानी कन्टिन्यू छ फेरि।
हजुर, अरूतिर नगए पनि आफ्नो वडामा हुँदा त्यसो तपाईँ पनि श्रमदान आएर ढुङ्गा बोकिदिनु भयो भने एकदमै राम्रो मेसेज पनि जान्छ।
अनि त्यो त अनि म्यासेज भन्दा पनि काम हो होइन, एउटा सहमति छ है, एउटा चाहिँ सबैको हमा हुन्छ छ है भन्ने हो।
काम
त्यही अब त्यो ढुङ्गा अध्यक्षले ढुङ्गा बोकेमा श्रमदान गर्यो भने ऊ त्यो होइन होइन। तर मेरो वाडामा भइरहँदाखेरि मैले हेर्नुपर्छ, मेरो जिम्मेवारी हो। अनि इस्टिमेट अनुसारले काम गऱ्यो भने राम्रो हो। इस्टिमेट अनुसारले भोलि गर्दाखेरि यो हामीले लगाएको पैसाहरू कहाँदेखि जुटाएको होला होइन, मेयर साहबले कहाँदेखि दिनुभएको छ। अब यसलाई दिइरहँदाखेरि भरे इस्टिमेट अनुसारले फेल भएर फेरि भत्काउनु पऱ्यो, फेरि रि गर्नु पऱ्यो भने त समस्या हुन्छ नि त। त्यसले गर्दा चाहिँ ठ्याक्क यतिको है भन्ने चाहिँ म चाहिँ क्लियर छु। यति फिटको ड्रेन हो, यति फिट मुनि जान्छ, यति फिटको डन्डी बाँध्नुपर्छ, यो डन्डी कति कति के अरे इन्चमा बाँध्नुपर्छ, त्यो चाहिँ म क्लियर छु। किनभने इस्टिमेटै हामीले गरेको कारणले म चाहिँ क्लियर छु। त्यसले गर्दा त्यो चाहिँ हेरिरहेको छु, यसो साइट भिजिटहरू चाहिँ म गरिरहेको छु।
अध्यक्ष, अब कहिलेकाहीँ चाहिँ त्यो कार्यपालिका बैठकमा तपाईँको एकदमै होइन, तपाईँ आक्रोश, एकदम रिस, तपाईँ आवेगहरू पोखिराख्नु भएको हुन्छ। तपाईँ युवा भएर त्यो खालको आवेगहरू हुन्थे होइन, कहिलेकाहीँ मेयर साहबसँग निकै चाहिँ औँला ठडाठड गरेर टेबल ठोकाठोक पनि गर्नुहुन्छ, त्यो किन त्यो?
त्यो मेरो वाडाको लागि त अधिकार माग्नु पऱ्यो नि त, युवा भएर होइन, मेरो अधिकार मागेको, मेरो अधिकार हनन कसैले गर्छ भने मलाई चाहिँ हेर्दैन।
अँ अँ
20 वटा अध्यक्ष मध्येमा मलाई चाहिँ एउटा पनि योजना दिँदैन, एउटा योजनाहरू पनि गर्दैन भने त म त कराउनु पऱ्यो। कराउने कहाँ हो त? मेरो घरको मान्छेहरूलाई गएर कराउनु आएन, टिएललाई कराउनु भएन, मैले कराउनु त नगरपालिकाको, त्यसको लागि मलाई प्रतिनिधित्व गरेर पठायो होइन। अब त्यो गरिरहँदाखेरि अब मेरो बाटो अहिले हेर्नुहोस्, सैनिक चौकदेखि तलतिरको बाटो यसपल्ट यो अहिले भर्खर यहाँ टालटुल भयो, नारायण चौकदेखि पुतला लाइनको बाटो जेब्रा के अरे त्यो चेस खेल्ने बोर्ड जस्तो भइसक्यो होइन, खालि टालेको छ टालेको छ, रिसोलिङै हुँदैन। रिसोलिङ त गर्नु पऱ्यो नि त। भान्चोकदेखि पूर्वमा हेर्नुहोस् सदन स्कुल माछागढी, भान्चोकदेखि दक्षिणमा हेर्नुहोस् भोटेपुलतिर जाने त्यत्रो 40-45को थिकनेस राखेर पिच भएको छ। भान्चोकदेखि उत्तर छाताचोक जिरोपट्टि जाने हेर्नुहोस्, अब भान्चोकदेखि पश्चिम चाहिँ खै त, भान्चोकदेखि पश्चिम चाहिँ खालि टालेको टालेको
टालटुल जस्तो भइरहेको छ।
टालटुल मात्रै भइरहेछ। अनि त्यसमा चाहिँ आफ्नो कुरा राख्नु नपाइ त पाइ नि होइन। अब तपाईँको सैनिक चौकदेखि तलतिर आधी मात्रै पिच भएको छ, धर्मपथदेखि आधीको मात्रै पिच भएको छ, टालटुल गर्नु आधी पिच गर्नु बाँकी छ। त्यसै लागि त मैले कराउनु पऱ्यो नि त, हुनुपर्छ मेरो वडालाई पनि भन्नु पऱ्यो कि चुपचापले बस्नु भएन। अनि अध्यक्ष
त्यसमा राजनीतिक आग्रह पूर्वाग्रह मिसिएको छ कि भन्ने तपाईँहरूप्रति लाग्छ।
त्यो मेरो सिधा सिधा हिसाबले म आफै बोल्ने हो, मेरो वडाको लागि मैले भने त्यतिखेर म बोल्नको लागि कहीँ पनि पछि हट्दिनँ, जोसुकै परिस्थिति आए पनि मेरो वडाको लागि मैले बोल्नुपर्ने। मेरो अब तपाईँको योजना हेर्दाखेरि त्यतिखेरको विषयमा मैले कराउँदाखेरि तपाईँको 1 नम्बरमा दुईवटा योजना पऱ्यो, 15मा दुईवटा, 11मा दुईवटा, 16मा दुईवटा, तपाईँको 17मा एउटा, 18मा एउटा होइन, सबैमा दुई दुईवटा योजना परेर चाहिँ एक एकवटा दिँदाखेरि के चाहिँ हो र? यो त हाम्रो त बजार एरिया हो। धरानको नक्सा हेर्नुभयो भने तपाईँले भान्चोक पनि उतापट्टि पूर्वपट्टि पर्छ, 9 र 10 भनेको चाहिँ धरानको नक्सामा बिचमा पर्छ क्या, बिचमा चाहिँ धरानको नक्सामा चाहिँ 9 र 10 चाहिँ बिचमा पर्छ, भान्चोक पनि अलिकति पूर्व साइड पर्छ। अनि त्यो भएको कारण बजार एरिया यत्रो आएर विस्तार भइरहेछ होइन। अनि त्यो हाम्रो यहाँदेखिको तपाईँको 1 करोड 10 लाख, 1 करोड 7 लाख, 1 करोड 12 लाख कर वार्षिक जान्छ। अनि हाम्रो त्यहाँ पनि त पिच त चिल्लो चाप्लो त चाहियो, त्यति नै।
त्यो बजेट तर्जुमा गर्ने जुन समिति हुन्छ नि, त्यसमा प्राविधिक रूपमा त एउटा संयोजक अथवा अध्यक्षको रूपमा मेयर साहब रहनुहुन्छ, तर समग्रमा त्यहाँ फेरि टिम छ नि त्यो होइन, त्यहाँ त पार्टीको विभिन्न भनौँ न पार्टीका प्रतिनिधित्व गर्दै जस्तो 15, 18 अनि 17 होला होइन, अथवा उमेरज्यू होला, उहाँहरू नै रहन्छ।
तिनजना।
त्यो तपाईँहरूकै फेरि एकदमै पार्टीगत हिसाबले पनि नजिकका व्यक्तित्वहरू नै हुनुहुन्छ, तर उहाँहरूबाटै कतै यो 22 अरू वडाहरूप्रति भएको हो कि, जुन अघि तपाईँले भन्नु नि 15मा 18मा गयो भन्दाखेरि होइन, 17मा गयो भन्दाखेरि।
होइन, त्यो भइसके पछाडि त्यो उनीहरूले त्यो गरेको तापनि मैले त मेयर साहबलाई त पत्र बुझाएको छु नि, मैले त्यो योभन्दा अगाडि सैनिक चौकदेखि तलतिरको बाटो पनि हालिदिनुपर्छ मेयर साहब, यो नारायण चौकको बाटो पनि हालिदिनुपर्छ मेयर साहब भनेर पत्र बुझाएको छु।
अँ अँ
अहिले पनि तपाईँको आउने आर्थिक 82-83को पनि सडक मर्मतबाट चाहिँ यही बाटो पनि हालिदिनुपर्छ, तल सयौँचोको बाटो हालिदिनुपर्छ। त्यो पत्र पनि भोलि मेयर साहबको टेबलमा पुग्दैछ। आज तपाईँको त 81 असार 29 गते, ए जेठ 29 गते हजुर।
मैले भन्न खोजेको चाहिँ त्यो समितिले पारित गर्ने जुन जिम्मेवारी छ नि, मेयर साहब एक्लैले भन्दा नहोला, उहाँहरू बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो नि त।
उहाँ त नगर प्रमुख हो नि त, उहाँले यो आवश्यकता कहाँ छ र चाहना कसको हो होइन?
अँ अँ
वार्ड नम्बर 10 को अध्यक्षको यो बाटो आवश्यकता हो कि चाहना हो त? यो त आवश्यकता हो होइन, मेरो चाहना होइन नि त।
अँ हजुर।
मेरो घर पर्दैन नि त्यहाँ, मेरो टोल त यो परेन होइन, मेरो टोल त सैनिक भवन लाइन भनेपछि यो त आवश्यकता हो नि त।
अँ अँ
आवश्यकतालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हो मेरो।
अँ।
त्यसमा 17 को अध्यक्षले भने पनि, 18 को अध्यक्षले भए पनि, 15 को अध्यक्षले त्यो र उपमेयरले बजेट मिलाए पनि अन्तिममा त्यसको फाइनल त कसले दिन्छ? नगर प्रमुखले। त्यो बेलामा चाहिँ छुट्याइदियोस्, हेरिदियोस्, हाम्रो वार्ड नम्बर 10 पनि हेरिदियोस् भन्ने हो क्या मेरो चाहिँ चाहना।
दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ निरन्तर रूपमा श्रम अभियान निरन्तर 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 छ। दिउँसो समय छ, त्यही पनि यहाँनिर श्रमदाताहरूको यो किसिमको उपस्थिति रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अत्यन्त धेरै धरान वडा नम्बर 10 का आदरणीय अध्यक्ष विवेक राईज्यूको उपस्थिति पनि तपाईँहरूले यहाँनिर देख्न सक्नुभएको छ। अत्यन्तै ठुलो मात्रामा श्रमदाता यहाँनिर रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो किसिमले नगरको जेसिबीले यहाँनिर धमाधम काम भइरहेको छ। यहाँ वरिपरिको यो सुन्दर दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो जुन सडक मर्मत पछाडि भने पक्कै पनि यहाँको यो बस्ती या बस्तीवासी जति पनि हुनुहुन्छ उहाँहरू अत्यन्तै धेरै पक्कै खुसी हुनुहुन्छ, किनभने बर्खाको समयमा अत्यन्तै धेरै यो सडकले या भनौँ जुन यहाँनिर देखिराख्नु भएको छ सडक बिग्रेको कारणले गर्दाखेरि आवत जावत या सवारी साधन आवत जावतमा अत्यन्तै धेरै अप्ठ्यारो पुगिरहेको र अर्को जुन यो बस्ती देखिराख्दा हेरिराख्दाखेरि पनि अलिकति कुरूप देखिरहेको अवस्था थियो भने आज पूर्ण रूपमा यहाँनिर धरान 10 र नगर प्रमुख मेयर खड्ग साम्पाङ बिचको सहकार्य भएको पछाडिको यो अत्यन्तै सुन्दर काम यहाँनिर भइरहेको दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो किसिमले श्रम अभियान छ। पूर्ण रूपमा तपाईँहरूले अत्यन्तै धेरै धरानमा भइरहेको श्रम अभियानको बारेमा सम्भवतः धेरै कुरा अब बुझिसक्नु भएको छ। यहाँनिर हामी विशेष कामहरू प्रारम्भ हुनेले गर्दा जानकारी भइसकेको दर्शक महानुभावहरू, मेयर खड्ग साम्पाङज्यू लगायत श्रमदाताहरू यहाँनिर सँगसँगै यसरी श्रम गर्नुहुन्छ दर्शक महानुभावहरू। नगर प्रमुख तपाईँहरूले देखिराख्नु भएको छ। सम्भवतः नेपालको इतिहासमा आम नागरिकसँग सँगसँगै बसेर यसरी श्रम गर्नुहुने नगर प्रमुख सम्भवतः पहिलो हुनसक्छ। योभन्दा अगाडि यो किसिमको श्रम अभियानहरू चलेको तर पूर्ण रूपमा चल्न नसकेको पछिल्लो समयमा मेयर खड्ग साम्पाङज्यूले भने यो अभियानलाई निरन्तर रूपमा धरानमा मात्रै होइन, अहिले देशभरमा पनि सञ्चालन भएको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। ल हेर्नुहोस् यस्तो